देवचुली नगरपालिका वडा नम्बर 12 स्थित मुक्ति क्षेत्रको सार्वजनिक धार्मिक आस्थाको केन्द्र नागस्थानमा आइतबार सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ। आगामी भदौ 1 गते नागपञ्चमीका अवसरमा आयोजना हुने विशेष धार्मिक तथा सांस्कृतिक कार्यक्रमको पूर्व तयारी स्वरूप सरसफाई अभियान सञ्चालन गरिएको हो।
नमस्कार, म दुर्गादेवी विष्ट, देवचुली नगरपालिका वडा नम्बर 12 निवासी। हाम्रो यो भदौ 1 गते हुन गइरहेको नागपूजा, नागपञ्चमीका दिन बृहत सरसफाई गरेर आज हामी बृहत सरसफाइमा जुटेका छौँ। नागको पूजा गर्ने, नागपञ्चमी हामीले पूजा गर्ने, भव्य रूपमा पूजा गर्ने भनेर आज हामी सरसफाइमा जुटेका छौँ। यसो त देवचुली नगरपालिका वडा नम्बर 12 धार्मिक हिसाबले अब्बल छ र पर्यटकीय हिसाबले पनि अब्बल छ। यहाँ लक्ष्मीपुरको पुच्छारमा राधाकृष्ण मन्दिर, त्यसपछि गएर लक्ष्मीपुरको बिचमा शिवालय मन्दिर, त्यसपछि आएर हाम्रो दिव्यनगरमा रम्बादेवी मन्दिर, त्यसपछि आएर हाम्रो यहीँ माथि छ नेपाने देवी मन्दिर, त्यसपछि गएर कालिका टोलमा छ कालिका मन्दिर र गैँडी चोकमा दुर्गा भवानीको मन्दिर रहेको छ। एकदम रमणीय र पर्यटकीय धार्मिक स्थल यो देवचुली नगरपालिकाको वडा नम्बर 12मा मुक्ति क्षेत्रमा नाग पोखरी, नाग पञ्चमीको पूजा गर्दैछौँ। नाग पोखरी छ, यहाँ बाल उद्यान छ। तपाईँहरू सम्पूर्ण आएर यस क्षेत्रको अवलोकन गर्नुहुनका लागि र धार्मिक कार्यमा जुट्नुहुनका लागि हार्दिक अपिल आह्वान गर्दछु र सबैलाई नागपञ्चमीको शुभकामना भन्दै नागपञ्चमीमा सँगै पूजा गरौँला, भजन कीर्तनमा रमाउला, भक्ति आराधना गरौँला भन्दै तपाईँ सम्पूर्णलाई निमन्त्रणा दिँदै जय नागपञ्चमी भन्दै म एकपटक फेरि पनि नाग भगवानलाई कोटी कोटी नमन गर्न चाहन्छु।
नागस्थान पूजा व्यवस्थापन समितिको आयोजनामा सम्पन्न कार्यक्रममा नागस्थान परिसरको सरसफाई गरी धार्मिक स्थललाई स्वच्छ, व्यवस्थित र भक्तजनका लागि थप आकर्षक बनाउने कार्य गरिएको हो।
सम्पूर्णमा नमस्कार। म कल्पना बसेल, देवचुली नगरपालिका वार्ड नम्बर 12 मुक्ति क्षेत्रको यो पूजा सामग्रीको म सचिव। यहाँ हामीले भव्य र सभ्यका साथ भदौ 1 गते 2083 साल भदौ 1 गतेका दिन नागपञ्चमी पूजा लाई भव्य र सभ्य गरिदिनु हुन सम्पूर्ण आह्वान गर्न चाहन्छु। र यसलाई नागको स्थापना गर्ने अध्यक्ष दिननाथ भूषाललाई मैले उहाँलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले यो मुक्ति क्षेत्रलाई यो नागको स्थानलाई राम्रो गराएर सबैलाई आह्वान गर्नुभएको छ। उहाँलाई अझै मेरो हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
समितिले सरसफाई अभियानको दोस्रो चरण अन्तर्गत आगामी साता सोही क्षेत्रमा वृक्षारोपण कार्यक्रम समेत सञ्चालन गरिने जनाएको छ। नागपञ्चमीका दिन नागस्थानमा विधिवत नागपूजन, श्रद्धा तथा आस्था प्रकट, फूल प्रसाद र अक्षता अर्पण तथा ग्रहण, साथै स्थानीय भजन मण्डलीहरूको सहभागितामा बृहत खुला भक्ति भजन कार्यक्रम आयोजना गरिने आयोजकले जनाएको छ। कार्यक्रममा देवचुली नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष लोकप्रसाद भुर्तेल, वडा सदस्य तथा जनप्रतिनिधिहरू, नागस्थान बाल उद्यान संरक्षण समितिका अध्यक्ष हुमाकान्त पराजुली, नागस्थान पूजा व्यवस्थापन समितिका अध्यक्ष तोयनाथ कण्डेल, विभिन्न संरक्षण तथा उपभोक्ता समितिका पदाधिकारी, आमा समूह, युवा क्लब, बाल क्लब तथा स्थानीयवासीको उल्लेखनीय सहभागिता रहेको थियो।
नमस्ते, म मेघलाल खडरिया। यो नागको पूजा गर्ने गरेको चाहिँ यहाँ पानी खाने गरेको चाहिँ 24 सालमा प्लट पाइयो। 25 सालदेखि प्लट पाएर 25 सालदेखिको चाहिँ यहाँ चाहिँ पानी कहाँ छ भनेर खोजेर पातो धारा हालेर बनाइयो। त्यहाँ उसो चाहिँ बुढाको बोक्रा काटेर लोप्रा हालेर बनाएर पानी युज गर्थ्यो। हुँदा हुँदै गर्दा गर्दै गर्दा गर्दै अहिले यहाँसम्म पुग्यो। त्यहाँदेखिको निरन्तर चाहिँ आजा पूजा भइराखेको छ। वर्षको चाहिँ 3 पालि पर्व पर्वमा चाहिँ 3 पालि 4 पालि चाहिँ गाउँै मिलेर सार्वजनिक पूजा गरिएछ। यसलाई अझै सभ्य र भव्य पार्नलाई चाहिँ उसो चाहिँ अब आउँदै गरेको चाहिँ नागपञ्चमीमा पूजासुजा गरेर अलि राम्रो तरिकाले यसलाई चाहिँ अझै राम्रो बनाउँदै गर्दा गर्दै गर्दा गर्दै यति नभए त होइन, भएकै हो, तै पनि यति राम्रो हुँदैछ, अझै राम्रो गर्दै जानु भन्ने सबैलाई चाहिँ निमन्त्रणा चाहिँ गरेर सबैजना चाहिँ उपभोक्ताहरू गण्यमान्य व्यक्तिहरू आइदिनु होला भनी सबैलाई अनुरोध गर्दछु। छोटकरीमा मैले यति जाने यति भने हस्त, नमस्ते।
कार्यक्रममा बोल्दै वडा अध्यक्ष लोकप्रसाद भुर्तेलले मुक्ति क्षेत्र स्थित नागस्थान परापूर्वकालदेखि धार्मिक आस्था र स्थानीय किंवदन्तीसँग जोडिएको स्थल भएको उल्लेख गर्दै यसको संरक्षण र प्रवर्धन सबैको साझा दायित्व भएको बताए। उनले भदौ 1 गते आयोजना हुने नागपञ्चमी विशेष कार्यक्रममा सहभागी भई धार्मिक तथा सांस्कृतिक परम्परालाई संरक्षण गर्न सम्पूर्ण श्रद्धालु तथा स्थानीयवासीलाई आग्रह गरे।
नमस्कार, म लोकप्रसाद भुर्तेल, देवचुली नगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्ष। अहिले हामी यो वार्ड नम्बर 12 को परिसर यो नागस्थान हाम्रो मुक्ति क्षेत्र बाल उद्यानमा हामीले एउटा बृहत सरसफाइ अभियान अन्तर्गत यो हामीले विशेष गरी नागको पूजा भदौ 1 गतेको लागि अहिलेदेखि नै कम्ती नै हप्ताको एकचोटि सरसफाइ अभियान गरेर यसलाई अलि यो हाम्रो देवचुली नगरपालिकामा सबैभन्दा ठुलो नागको यो परापूर्वकालदेखि सबैभन्दा पुरानो यहाँ एउटा किंवदन्ती पनि छ। हाम्रो थारू समुदायका साथीहरू देवचुली डाँडामा पूजा गर्न जाँदाखेरि यहाँको पानी लिएर उहाँ चढाउन जाने भन्ने एउटा किंवदन्ती पनि छ। यो पुरानो यो 50-60 वर्ष अगाडिदेखि हामीले जानेदेखि यो कम्तीमा पनि यो देवचुली डाँडा चाहिँ नागको शिर र यो हाम्रो यो नागस्थान देवचुली 12 मा रहेको नागस्थान चाहिँ यो नागको पुच्छारको रूपमा यहाँ व्याख्या गर्ने किंवदन्ती छ पुरानो। त्यसैले यो धार्मिक महत्त्वको ठाउँलाई बृहत रूपमा यो देवचुली नगरवासी पनि धेरै योभन्दा अगाडिका नाग पूजामा पनि धेरैजनाको उपस्थित छ। अझ बृहत रूपमा यसलाई उपस्थिति गराएर यहाँको सांस्कृतिक महत्त्व बुझाउनको लागि देवचुली नगरवासीलाई हाम्रो भदौ 1 गते लाग्ने यो नाग महोत्सवमा सम्पूर्णलाई उपस्थितिको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार।
त्यसैगरी नागस्थान बाल उद्यान संरक्षण समितिका अध्यक्ष हुमाकान्त पराजुलीले नागस्थानलाई देवचुली नगरपालिकाको साझा नागपूजा स्थल तथा धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्यका साथ संरक्षण र प्रवर्धनका कार्यक्रम सञ्चालन भइरहेको बताए। नागपञ्चमीका अवसरमा हुने पूजा, भक्ति भजन तथा धार्मिक कार्यक्रममा सहभागी भई प्रकृति, संस्कृति र धार्मिक आस्थाको संरक्षणमा योगदान पुर्याउन उनले सबैसँग आग्रह गरे।
नमस्कार, म हुमाकान्त पराजुली, देवचुली नगरपालिका वडा नम्बर 12 मा रहेको यो मुक्ति क्षेत्र नागस्थान र यो चिल्ड्रेन पार्क छ, यसको संरक्षण तथा उपभोक्ता समितिको म अध्यक्ष। र यति बेला हामी बृहत सरसफाइमा जुटिरहेका छौँ कि यति बेला हाम्रो यो सरसफाइ कार्यक्रम यसको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकासका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुने हामीलाई महसुस भएको छ। र यो विशेष गरी नागको महिमा र नागको पहिचान भएको क्षेत्र भएको हिसाबले अब यसको परम्परागत हिस्टोरिकल कुराकानी गर्ने हो भने त यो थारू जातिसँग यसको समन्वय भएको कुराहरू पनि छन् कि चिनकन्या माई देवचुली चुचुराको मन्दिरमा यहाँको जल लिएर गएर वैशाख पूर्णिमामा थारू समुदायले जल चढाउने पनि यहाँको प्रथा परम्परा कायम भएको कुरा पनि हामीले सुनेका छौँ, बुझेका छौँ र देखेका छौँ। यसको छुट्टै सामरिक महत्त्व छ। तथापि आगामी यो 1 गते हुने परेको नागपञ्चमी विशेष महोत्सव छ, नागपञ्चमी विशेष दिन छ, विशेष चाड छ। यो चाडको दिनमा हामीले नागको पूजा विशेष गरी गर्नेछौँ। यसको अर्थपूर्ण हिसाबले देवचुली नगरपालिकाभित्र बसोबास गर्नुभएका, घर डेरा गरेर बस्नुभएका वा नागको थान आफ्नो जग्गा जमिनभित्र बनाउन केही अप्ठ्यारो परेर बस्नुभएकाहरूलाई पनि नाग पूजा गर्ने इच्छा हुन्छ। उहाँहरूको इच्छालाई समेत पुरा गर्ने उद्देश्यले एउटा देवचुली नगरपालिका र यो क्षेत्रकै एउटा साझा नाग पूजा गर्ने थलोको रूपमा यसको वृद्धि विकास हुनुपर्छ र यसको पहिचान हुनुपर्छ भन्ने उद्देश्य राखेर हामीले सबै देवचुली नगरपालिकाभित्र बसोबास गर्नुहुने बसोबासीहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू नागपञ्चमीमा नागको पूजा गर्ने, नागको आराधना गरेर नागको महिमा बुझ्नुभएका र नागप्रति समर्पित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई नागपञ्चमीको दिन आउँदो 2083 सालको भदौको 1 गतेका दिन यो परिसरमा देवचुली नगरपालिका 12 को मुक्ति क्षेत्र परिसरमा व्यापक रूपमा उपस्थित भएर आफ्नो इच्छा अनुसार यहाँ चाहिँ आफ्नो परम्परा अनुसार नागको पूजा गर्ने विधि अनुसार पूजा गर्नका लागि सबैलाई सरिक हुनका लागि हामी हार्दिक अपिल गर्दछौँ। र यो एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले डेभलप गर्न पनि खोजिरहेका छौँ। र त्यो दिन हामीले देवचुली नगरपालिकाभित्र रहनुभएका सबै भजन कीर्तन गर्न चाहने, भजन कीर्तनमा सरोकार राख्ने, वाद्यवादकहरू, कीर्तनमा सरिक हुन चाहने सबै धर्म अनुरागीहरूलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ। आउनुहोस्, यो कार्यक्रममा सरिक हुनुहोस् अनि भजन कीर्तनको छुट्टै मजा लिनुहोस्, बेग्लै मजा लिनुहोस्, आनन्द लिनुहोस्, नागको पूजा गर्नुहोस् र तपाईँका इष्टदेवता, तपाईँका प्रकृतिसँग खेल्ने प्रकृति प्रेमी देवता नाग देवताप्रति तपाईँ समर्पित हुनुहोस् र अनि समाजमा हामी एउटा शान्त, समृद्ध र अनि एउटा शक्तिशाली समाज निर्माण गर्नका लागि नागको शक्ति प्राप्त गरौँ भन्ने उद्देश्यका साथ हामीले 1 गतेलाई कार्यक्रम आयोजना गरेका छौँ। र यो चिल्ड्रेन पार्कका लागि देवचुली नगरपालिका र वडा नम्बर 12बाट रकम बजेट पनि विनियोजन भएको छ। र हामी यो कार्यक्रम मार्फत यो सुरुमै यो विनियोजन गर्नुहुने वडा अध्यक्ष, नगरपालिका नगर कार्यपालिका लगायत सम्पूर्ण टिमहरूलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र हामीले यो चिल्ड्रेन पार्कलाई अझ राम्रोसँग यसलाई डेभलप गर्ने, यसको वृद्धि विकास गर्ने उद्देश्यमा छौँ। र यसरी यो समुदायका मान्छेहरू पनि सरसफाइमा जुट्नुभएको छ, यो अपनत्व लिनुभएको छ, हामीले गर्छौँ भन्ने चाहना राख्नुभएको छ। यसरी सबैजना जुटेर अनि सरसफाइमा सरिक हुनु भनेको यसको संरक्षण गर्न हामी तयार छौँ भन्ने खालको कुरामा सबै कन्भिन्स हुनुहुन्छ। त्यस कारणले गर्दा यसको सम्भावना अझै उँचो छ। यही कुरालाई अनि हामीले समुदायमा पुर्याउनु पर्ने आजको जोरदार अवस्था छ। यसमा देवभूमि खबर मिडियाले आएर हामीलाई जुन खालको चाहिँ सहकार्य गरेको छ, सहजीकरण गरेको छ, मिडियाप्रति म यहाँको यो संरक्षण उपभोक्ता समितिको अध्यक्षको नाताले म हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। र आगामी दिनहरूमा पनि यसको प्रचार प्रसार र यसको सम्वर्धन, प्रवर्धन र विकासका लागि मिडियाको देवभूमि खबर लगायत अरू अन्य मिडियाहरूको पनि महत्त्वपूर्ण योगदान भूमिका रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र उपस्थित हुनुभएका सबै गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई म उपभोक्ता समितिको अध्यक्षतर्फबाट म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।